नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी वित्त आयोगको भूमिका र प्रभावकारिता कति भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले अर्थ मन्त्रालयमा आफ्नो अध्ययन प्रतिवेदनको सारांश सिफारिस गरेको छ र राष्ट्रपतिलाई आफ्नो वार्षिक प्रतिवेदन पनि बुझाएको छ। हामी तीन तहको सरकारमा भइरहँदा प्राकृतिक स्रोतको बाँडफाँड र त्यसको रोयल्टी तत्त निकायमा कसरी भइरहेको छ र यसको सिङ्गो लाभ राष्ट्रले कसरी पाइरहेको छ र नागरिकले कसरी पाइरहेको छ, या हामीसँग अथाह प्राकृतिक स्रोत छ तर त्यसको अझै उच्चतम उपयोग हुन सकेका छैन। हामी सङ्घीयतामा गइसकेपछि यो अधिकारको कुरा, प्राकृतिक स्रोतको बाँडफाँडको कुरा, रोयल्टी बाँडफाँडको कुरा मिलिरहेको छ कि विवादमा रुमलिएको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अहिले राष्ट्रिय सभामा सांसदहरूबीच बहस चल्यो, सङ्घीयता नेपालको लागि गह्रौँ भयो, भारी भयो, धान्न सकिँदैन भनेर सांसदहरूले नै कुरा उठाउन थाले। यहाँ विज्ञ हुनुहुन्छ, तीन तहको अनुगमन गरिरहनु भएको छ, के लाग्छ यो भनाइ?
उहाँहरूको आफ्नो विचार होला, त्यसमा मेरो भनाइ केही पनि छैन। किन संविधानले व्यवस्था गरिसकेको चिज हो, यो फर्केर जाँदैन जस्तो मलाई लाग्छ। यो सङ्घीयता खारेज हुन्छ जस्तो मलाई लाग्दैन।
सङ्घीयताभित्रको प्रदेश चाहिँ भारी भयो भन्छन् सांसदहरू, नेताहरू।
त्यो कस्टहरू एनालाइसिस गर्नुपर्छ। त्यो कस्ट एनालाइसिस गरेर कुन कति भारी भयो भनेर। अब हाम्रो अनुसूचीहरू छ नि, 5, 6, 7, 8, 9, 5मा सङ्घको, 6मा प्रदेशको, 8मा पालिकाहरूको चाहिँ अनुसूचीमा आफ्नो कामको जिम्मेवारी तोकेको छ। त्यो तोकिएको अनुसार अर्कोको काम चाहिँ आँखा लाउने, आफ्नो काम चाहिँ नगर्ने हाम्रो प्रवृत्ति छ। सङ्घले काम गर्न दिएन भनेर प्रदेशले गाली गरिराख्ने, होइन? आफूले के गर्नुपर्छ भन्ने आफ्नो कामको दायित्वप्रति उसले आफू चाहिँ मौन त साझ्ने, त्यो भएको कारणले गर्दाखेरि आफ्नो उपस्थिति देखाउन सकिएन। नदेखाउँदाखेरि अब एउटा आफ्नो उसलाई त ढाक्नु पऱ्यो नि, ढाक्नको लागि कुनै कुनै एउटा बहाना गर्नु पऱ्यो, गल्ती ढाक्नको लागि बहाना गर्ने क्रममा त्यस्तो देखिएको र त्यसकै ललैमा केही मान्छेहरू होइन, जसलाई सङ्घीयता मन परेको छैन, ती मान्छेहरू चाहिँ त्यसको पछि पछि हामा हा मिलाउँदै, भाका मिलाउँदै अगाडि बढेको चाहिँ अहिलेको परिवेश हो जस्तो मलाई लाग्छ।
अब अहिले सङ्घीयता नरुचाउनेहरूले भनेर कसरी भने, राष्ट्रिय सभामा जो प्रतिनिधित्व गर्छन् त्यही काङ्ग्रेस, एमाले, माओवादी लगायतका हो, मधेसवादी दलहरू यसको विरोध गर्दैनन्।
जो
अब त ठुला दलकै सांसदहरूले यो बारेमा किन उठा?
जुनसुकै सांसद भए पनि आफ्नो व्यक्तिगत र सामूहिक कुराहरू हुन्छ। उहाँले चाहिँ त्यसरी बोल्नुभएको भने उहाँको निजी विचार होला अथवा प्रायोजित पनि हुनसक्छ।
उत्पादन केही छैन, खर्च मात्रै बढायो भन्ने यो आवाज चाहिँ किन आउँछ बढी?
यस्तो हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। उहाँहरूले आफ्नो उपस्थिति देखाउन सकेको छैन भन्ने मलाई लाग्छ। उहाँले आफ्नो जिम्मेवारी के हो राम्रोसँग बुझ्नु भएको छैन, राजनीतिक रूपमा बढी रोमलिनु भएको छ। यो प्रदेशहरू भनेको प्रादेशिक कन्सेप्ट थियो नि पहिला, हाम्रो क्षेत्रीय विकास क्षेत्रहरू थियो नि, त्यही कन्सेप्ट आजभन्दा करिब करिब 50 वर्ष अगाडि हर्क गुरुङले होइन क्षेत्रीय विकासको कन्सेप्ट ल्याएको थियो होइन, 32 सालतिरको 31-32 सालको कुरा होला।
5 विकास क्षेत्र हो।
सबै क्षेत्रहरू हाम्रो इक्वली विकास भएको छैन, भूगोलमा विशेष विविधता छ, जनसङ्ख्यामा विविधता छ होइन, जनजातिहरू विविधता छ। त्यो विविधताहरूलाई सम्बोधन गर्नलाई बनाएको सङ्घीयता हो। तराईको अथवा मधेसको जनसङ्ख्या र भूगोल र पहाडको जनसङ्ख्या र भूगोलमा एकरूपता छैन। अब हामीले चाहिँ सङ्घीयता तीन किसिमको अहिले चाहिँ हामी आयामहरू भन्छौँ, राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयता भन्छौँ। राजनीतिक सङ्घीयताले हामीले 7वटा प्रदेश 753 पालिकाहरूलाई विभाजन गरेर त्यो पालिकाहरूमा त्यो प्रदेशहरूमा निर्वाचित जनप्रतिनिधिहरू हामी चुनेर पठाइसक्यौँ। त्यो चाहिँ एउटा राजनीतिको पाटो हो। राजनीतिले काम मात्रै खोज्छ, यो काम गर्छु ऊ काम गर्छु भन्छ होइन। त्यो काम गराउने चाहिँ जनशक्ति चाहिन्छ। त्यो जनशक्ति भने कर्मचारी अथवा प्रशासनिक सङ्घीयता भन्छौँ होइन। प्रशासनिक सङ्घीयता अनुसार हामीले कर्मचारीहरू पठायौँ, त्यो हाम्रो प्रदेशमा पनि पठायो, पालिकाहरूमा पठायो। अब दुईवटा काम र काम गर्ने मान्छे पाएपछि ज्याला चाहिएन, त्यो ज्याला दिने काम अथवा त्यसलाई पैसाको जोहो गर्ने कामलाई हामीले वित्तीय सङ्घीयता भन्छौँ।
त्यो वित्तीय सङ्घीयतामा अहिले चाहिँ निष्पक्ष एउटा आयोग चाहिने भयो, निष्पक्ष युनिट एउटा निकाय चाहिने भएको हुनाले राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको गठन भयो। 2072को संविधानले यो व्यवस्था गरेको छ। सङ्घ, प्रदेश, अब पालिकाहरूलाई नै छुट्टै होइन, जनसङ्ख्यामा, भूगोलमा, सामाजिक असमानता, पूर्वाधारको विकासहरू, राजस्व कलेक्सन गर्ने क्षमताहरू होइन लगायतका विभिन्न सूचकहरू राखेर त्यो पालिकालाई कति पैसा चाहिन्छ भन्ने खालको हिसाब गर्ने आयोग हामीले आयोगले गर्छ। त्यो अनुसार नेपाल सरकारलाई सिफारिस गर्छ, त्यो अनुसार यति पठाइदिऊ भनेर हामीले नेपाल सरकारलाई चाहिँ लेखी पठाएको हुन्छ। यो फागुन मसन्तभित्र हामीले लेखी पठाउनु पर्ने हुन्छ।
हजुर, यो चाहिँ तपाईँले अहिले आयोगले के गर्दैछ भन्ने कुरा गर्नुभयो।
हामीले बाँड्दाखेरि
मेरो मूल प्रश्न चाहिँ त्यो प्रदेशले आफ्नो पर्फर्मेन्स किन देखाउन सकेन, यो मुलुकको लागि किन भारी भयो भनेर सांसदहरूबाटै, गणतन्त्रवादी सांसदबाटै आवाज उठ्यो भन्ने मेरो मूल प्रश्न थियो।
त्यसैमा जान खोजेको हो पनि। अब त्यसमा उहाँहरूले आफ्नो कामको जिम्मेवारी राम्रोसँग बुझेन भनेर भन्छु म। पहिलो कुरा बुझाउन सकिएन।
बुझिन भन्नुको मतलब चाहिँ यो दुई कार्यकालको अहिले रनिङमा छौँ हामी, होइन?
दोस्रो कार्यकालमा हामी छौँ, पहिलो कार्यकाल सकेर दोस्रो कार्यकालको पनि तेस्रो वर्षमा छौँ हामी, तेस्रो वर्षमा छौँ।
पहिलो कार्यकाल सकिसक्यो, तेस्रो वर्षमा छौँ। अहिले पनि भूमिका बुझिएन भन्नुको मतलब चाहिँ यो प्रदेशको औचित्य छैन भन्ने बुझ्ने हो।
त्यसरी बुझ्न मिल्दैन, औचित्य त छ, किनभने तिन तहको चाहिँ होइन, सङ्घहरू भनेको तिन तहको हुन्छ प्रायः जसो अहिलेसम्मको होइन।
अब दोस्रो कार्यकालको तेस्रो वर्ष लाग्दा पनि भूमिका नबुझेपछि
त्यो तपाईँ ब्याङ्कमा जाँदाखेरि फ्रन्ट अफिसर के के भन्ने हुन्छ नि, त्यसले सकेन भने अलिक माथि जान्छ, त्यसले सकेन भने अलिक माथि गएर चाहिँ म्यानेजरमा कम जान्छ नि, त्यो खालको सिस्टम हो यो होइन। त्यो बफरिङ गर्ने हो। त्यो चाहिँ हाम्रो प्रदेश र पालिका र सङ्घ र पालिकाहरूको बिचको कोअर्डिनेसन गर्ने युनिट हो त्यो। प्रदेशहरूलाई आफ्नो प्रादेशिक विशिष्ट अनुसारको विकास निर्माणहरू गरोस् भन्ने हो। त्यो खालको बुझाउने कामै भएन कि बुझिलिने काम पनि भएन।
यसको समन्वयकारी भूमिका चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको हो। तीन तहको समन्वयकारी भूमिका
समन्वयकारी भूमि त सबैको हो, हाम्रो मात्रै होइन। हाम्रो संविधानले के लेखेको छ भने तिनटै तहको सरकारको होइन, तिन तहको सरकारको बिचमा संविधानमा के लेखेको छ भने समन्वय, सहकार्य, सहअस्तित्व भनेको छ संविधानको प्रिन्सिपलहरूमा होइन, मर्ममा होइन।
सबैको भनेको कसको फेरि होइन, ती त तत्त ठाउँमा सरकारै छन्, त्यो बिचको यसको मूल मर्म भयो।
र एउटाले अर्कोलाई अस्तित्व स्वीकार्नु पर्यो होइन। सङ्घले प्रदेशलाई केही पनि होइन भन्न पनि मिलेन, सबै सङ्घ नै हो भन्न पनि मिलेन होइन, त्यो भन्न मिलेन।
अहिले सङ्घले त त्यही भनिरहेको छ भन्छन् प्रदेशवालाहरू।
संविधानले त्यसो भन्दैन, भन्नेले भनिराखे पनि संविधानले त्यसो भन्दैन। सङ्घले सक्ने काम सङ्घले गर्नु पर्यो, प्रदेशले सक्ने काम प्रदेशले गर्नु पर्यो, पालिकाले सक्ने काम पालिकाले गर्नु पर्यो होइन। त्यसरी पालिका, सङ्घ र प्रदेशको बिचमा सहकार्य गर्नु पर्यो, समन्वय गर्नु पर्यो। त्यो तिनटै सबै छ, तर सबै चाहिँ छ तर होइन, जति चाहेको थियो त्यति छैन।
अहिले छ कि छैन? अहिले सहकार्य र समन्वय सहअस्तित्व पनि छ, कागजमा मात्रै छ।
तपाईँलाई 10 रुपियाँ चाहिएको थियो, मैले 1 रुपियाँ दिएर मिल्छ त? मिल्दैन नि त। हामीले त खोजेको त फुल 100% हो नि, तर त हाम्रो चाहिँ बुझाइमा कमजोरी भएको कारणले
हो, अहिले हजुरले जे भन्दै हुनुहुन्छ त्यो संविधानको प्रावधानमा भएको, संविधानले उल्लेख गरेको कुरा भन्नुभएको छ। हामी चाहिँ पहिलो कार्यकाल सकेर दोस्रो कार्यकालको पनि तेस्रो वर्षमा रनिङ गरिरहँदा अभ्यास के देखियो भन्ने व्यवहारिक कुरा।
त्यही मान्छेहरू त रिपिट भएको छैन नि त। केही मान्छे रिपिट होला, त्यसमा त्यो अलिकति पोलिटिकल लिडरहरू, पोलिटिकल एक्टरहरूको चाहिँ अलिकति रोल प्ले बढी भएको कारणले संविधानको चाहिँ भावना अनुसार जुन प्रदेशहरू चाहिँ आफ्नो जुन हैसियत देखाउनु पर्ने हो, आफ्नो फेस देखाउनु पर्ने हो, आफूलाई पहिचान गर्नुपर्ने हो, त्यो गर्न नसकिरहेको परिवेश चाहिँ हो। त्यो सुधार्दै गयो भने देखिन्छ। अब हामी कस्तो भने रोपेको होइन, हाम्रो सोचाइ के हो भने छिटो रिजल्ट खोज्ने सोचाइ भयो क्या, त्यसले पनि हो।
अब हरेक निर्वाचनपछि आउने अनुहार नयाँ भयो भने त प्रदेश त सिक्दैमा जाने भयो नि।
अब विभिन्न देशहरूको अनुभव भनेको त 200 वर्ष, अमेरिकाको 200 वर्ष, इन्डियाको 100 चान्चुन वर्ष भइसकेको छ त्यो सङ्घीयता एक्सर्साइज गरेको, अझै पनि उनीहरूको समस्या छ होइन। जापानको, स्विजरल्यान्डको, चाइनाको, अस्ट्रेलियाको, फिलिपिन्सको, इन्डोनेसियाको सङ्घीयता त थुप्रै छ नि। यो युरोपियन कन्ट्री के अरे यो अफ्रिकन कन्ट्रीमा थुप्रै सङ्घीयताको उदाहरणहरू छ। कोही धेरै तिनीहरूको पनि त सिक्दैछन्, यो
के 200 वर्षदेखि ती देश पनि सिक्दैछन् भन्नु खोजेको? ती देशमा त फेरि 200 वर्ष अगाडि नै जमिन मुनि रेल गोडिसकेको हो नि।
त्यो तिनीहरूको इम्प्रुभमेन्ट गर्दै लानु पर्यो होइन।
नेपालमा त सडकमाथि पनि रेल गोड्या देखिँदैन फेरि।
त्यसरी चाहिँ कम्पेयर गर्न मिल्दैन होइन। आफ्नो पनि हैसियत के हो भन्ने कुरा हाम्रो बुझाइ, आफ्नो बुझाइलाई कार्यान्वयन गर्ने क्षमता होइन, बुझेर मात्रै भएन, क्षमता चाहियो कार्यान्वयन गर्ने क्षमता मात्रै भएन, सबै रिसोर्सहरू चाहियो।
हाम्रो नेतृत्वमा क्षमताको अभाव हो कि?
नेतृत्वमा क्षमताको अभाव पनि होइन, उहाँहरूको चाहिँ इन्ट्रेस्टको अभाव हो, कतातिर ड्राइभ गर्ने भन्नेमा अलिकति कमजोरी भयो कि जस्तो मलाई लाग्छ।
त्यस्तो नबुझेको नि होइन धेरै जसो।
अलिकति भिजन भएन कि जस्तो,
भिजन पनि नभएको होइन, भिजन भएको हो, तर
आन्दोलनको मात्रै भिजन भयो कि देश बनाउने कसरी भन्नेमा चाहिँ।
भिजनलाई प्रोपरली लाने चाहिँ गाइडिङ चाहिँ एक्सर्साइजहरू कम भएको, त्यो चाहिँ मलाई त्यस्तो फिल हुन्छ।
अहिले यहाँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ गर्नुभयो। मैले राष्ट्रिय सभामा गणतन्त्रवादी सांसदले नै यो प्रदेश अलिक गह्रौँ भयो संहितामा जाँदा नेपाल जस्तो मुलुकलाई भारी भयो कि भन्ने सवालमा हामीले चाहिँ प्राकृतिक स्रोत विज्ञको रूपमा रहेको जुद्धबहादुर गुरुङलाई तपाईँको अनुभव के छ भनेर सोद्धाखेरि सिक्दैछौँ गर्दैछौँ तर अपरिहार्य छ भन्नेमा चाहिँ यहाँको जिकिर रह्यो होइन। अलिकति यो संहितालाई बलियो बनाउने सवालमा यति बेला चाहिँ प्रदेशको हैसियत र प्रभावकारितामाथि यो आइरहँदाखेरि चाहिँ यो कुरा उठिरह्यो भने चाहिँ यो संहिताको जग मक्कियो कि हल्लियो कि भनेर जनताले बुझ्यो भने सही हुन्छ कि गलत?
होइन, त्यो मकिएको चाहिँ छैन, भर्खरै चाहिँ सुरु हुँदैछ। अब ज्वरहरू गर्न नपाउँदै उखेल्ने त भएन नि।
राजावादीहरू सडकमा उर्लिन थालिसके।
राजावादी र आफ्नो एजेन्डा, सबैको आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो एजेन्डा। यो सङ्घीयतामा अथवा यो गणतान्त्रिक युगमा चाहिँ लोकतन्त्रमा चाहिँ हामीले आफ्नो आफ्नो भोइसहरू रेज गर्न सक्छौँ। त्यसमा भोइसहरू रेज भइरहेको छ बेला मौकामा, त्यसले सहजताका साथ लिनुपर्छ भन्ने मलाई लाग्छ।
पूर्व राजाको प्रजातन्त्र दिवसको सन्दर्भमा आएको भिडियो सन्देशले अहिले राजनीतिक नेतृत्वहरू अलि रियाक्टिभ भएर जवाब फर्काउँदैमा दिन बितिरहेको छ नि।
त्यसमा एलर्ट हुनु त होइन, अलिअलि एलर्ट त हुनुपर्छ होइन। सधैँ यस्तो आफ्नो एक सुरमा त हिँड्नु भएन, दायाँ बायाँ के भइरहेछ नि चनखो भएर नि हिँड्नु पऱ्यो। नेतृत्वमा बस्नेहरू त्यही चनखो भएर हेर्नुभएको होला जस्तो मलाई लाग्छ, तर साह्रै रियाक्टिभ हुनुपर्छ भन्ने मलाई लाग्दैन।
अहिले त्यो प्रत्युत्तर प्रतिक्रियाहरू देख्दा चाहिँ जुनसुकै सभामा हेर्नुहोस् न, चाहे पूर्वमा गएका काङ्ग्रेसका नेता होस् या पश्चिममा रहेका एमालेका नेता होस् या माओवादीहरू हेर्नु त, भाषणै त्यसमै केन्द्रित छ।
होइन, यस्तो हो नि, त्यसमा हाम्रो कल्चर कस्तो भयो भने ओठे जवाफ दिने कल्चर भयो क्या, एक्सनबाट होइन कि मुखको जवाफबाट चाहिँ धल आउने कल्चर भयो क्या। एक्सनबाट देखाउनु पऱ्यो नि,
त्यो एक्सन भनेको त राजतन्त्रमा भन्दा गणतन्त्रमा यी काम राम्रा भएका छन् भनेर त्यो देखाउनु पर्थ्यो होइन।
राम्रो छन्, हामीले यसो गर्दैछौँ भनेर देखाउनु पर्थ्यो। त्यो गर्न देखाइरहेको होइन, भन्न सकिरहेको चाहिँ छैन, काम चाहिँ भइरहेछ, देखाउन नसकेको।
काम चाहिँ भइरहेछ तर देखाउन नसकेको।
एउटा उदाहरणको रूपमा एउटा लिन सकिन्छ।
प्लिज।
आफ्नो आफ्नो प्रदेशले आफ्नो विशेषता के छ भन्ने कुरा आइडेन्टिफाई गरिसकेको छ। मेरो प्रदेशमा शिक्षाको कमी छ भने शिक्षामा फोकस गरेको छ। जस्तो मध्य प्रदेशले चेलीबेटी पढाउ के भन्ने एउटा नारा ल्याएको छ होइन, अनि बचाऊ र पढाउ भनेको छ। त्यस्तै गण्डकीले टुरिज्मको कुराहरू गरेको छ होइन, त्यस्तै कर्णालीले चाहिँ जडीबुटीको कुराहरू गरेको छ अर्ग्यानिक प्रदेशको रूपमा होइन, आफ्नो पहिचानहरू चाहिँ सो गरिरहेको छ।
अर्ग्यानिक प्रदेश।
त्यसरी नै अब पालिकाहरूले पनि गरिरहेको छ, आफ्नो भौगोलिक विशिष्टतालाई म्याक्सिमम् युटिलाइज कसरी गर्न सकिन्छ र आफ्नो पालिकालाई कसरी आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने पाटोमा धेरैले आफूले सोचिरहेको छ। जस्तै अस्ति म करिब करिब यो 79को चाहिँ इलेक्सनपछि म 125वटा पालिकाहरूमा पुगेको छु। उहाँ पालिकाको नेतृत्वहरूलाई चाहिँ वित्त आयोगले के हो, यसले के काम गर्छ, आयोगले के काम गर्छ, तपाईँले के गर्दाखेरि पालिकाहरू चाहिँ राम्रो हुनसक्छ भन्ने रिजल्ट राम्रो निकाल्न सकिन्छ, सङ्घीयताको भावनासँग बग्न सकिन्छ भनेर एउटा प्रशिक्षण दिने कार्यक्रममा आयो। इलाम पुगेको थियौँ। इलाम पुगेर चाहिँ यो कार्यक्रम सम्पन्न भएको र क्लोजिङ भएको बित्तिकै त्यहाँको तिनजना चाहिँ जिल्लाभरिको पालिकाहरूलाई बोलाएर जिल्ला समन्वयको चाहिँ कार्यक्रममा चाहिँ ओहो यो कार्यक्रम त हामी त 3 वर्ष ढिलो भएको छौँ, यो त पहिल्यै गर्नुपर्ने कार्यक्रम रहेछ भन्ने फिलिङ भयो होइन।
ए
उहाँ एकैचोटि तिनजनाले एउटै भाइसँग भन्नुभयो क्या, यो कुरो त हामीलाई थाहै थिएन, पैसा त यसरी आउँदो रहेछ, वित्त आयोगले यसरी पठाउँदो रहेछ, हामीले यो गऱ्यो भने हाम्रो बजेट बढाउन सक्दो रहेछ, त्यो बजेट बढाउन सरकारले चाहिँ यसरी चाहिँ हाम्रो मेकानिजम तयार हुँदो रहेछ, हाम्रो भूमिकाहरू यो रहेछ, छ र त लेखेको त थियो, त्यसलाई राम्रोसँग बुझ्न सकिनेछ भन्ने खालको कुराहरू भावनाहरू एकै स्वरमा तिनजनाले एकैचोटि उठेर सल्लाह गरे जस्तो क्या एकैचोटि उठेर भन्नुभएको थियो। यसले के देखाउँछ भने लोकल लिडरहरूमा चाहिँ केही गरौँ भन्ने भावनाको कुतकुती छ, एकदमै उत्साहित छ भन्ने कुरोहरू देखाउँछ। अनि त्यहाँको चाहिँ एउटा फिकलहरू भएको एउटा गाउँपालिका नगरपालिका होइन, सूर्योदय नगरपालिकाले के भन्यो भने त्यहाँ चाहिँ एउटा फिकल र कन्याम भन्ने ठाउँ चियाबारीको विशेषता रहेछ। त्यहाँ चाहिँ 13 किलोमिटर साइकल लाइन बनाएर रहेछ है, त्यहाँदेखि उता चाहिँ जाने 12 किलोमिटर चाहिँ 13 किलोमिटर बाटो बनाएर उता अन्तु डाँडासम्म जाने बाटो बनाएछ, त्यहाँ एउटा भ्यू टावर पनि बनाएर रहेछ। अनि त्यहाँको भ्यू टावरमा पस्नको लागि प्रति व्यक्ति 50 रुपियाँ लिँदो रहेछ। गत साल ठेक्कामा दिँदा 7 लाख रुपियाँ उठाएको थियो, यसपालि 6 महिनामा 57 लाख रुपियाँ उठाएको थियो। पालिका आफैले उ गर्दाखेरि कसरी आफ्नो स्रोत बढाउन सकिन्छ भन्ने खालको उनीहरूले एउटा सोच बनाएको भनौँ न। त्यो फिकलमा चाहिँ 140वटा चाहिँ स्टलहरू रहेछ, लोकल प्रडक्टहरू बेच्ने, 30वटा त ड्रेस रेन्टमा दिने स्टलहरू रहेछ होइन। अनि कति 45वटा जति घोडाहरू त्यहाँ भिजिटरहरूलाई रेन्टमा दिएर चाहिँ गर्ने, अनि 100 125 कति जति चाहिँ त्यहाँ फोटो खिच्ने भाइहरू होइन, फोटो खिचेर त्यो पालिकामा दर्ता भएकाको सङ्ख्या रोजगारी सिर्जना भयो। त्यहाँबाट आउने चाहिँ राजस्वले पालिकालाई पनि सजिलो भयो र त्यहाँको आर्थिक गतिविधिले त्यो जनजीवनलाई पनि एउटा सपोर्ट भयो। त्यस्तै एउटा बागमती नगरपालिका भन्ने छ यहाँ सर्लाहीमा, त्यहाँ एउटा चाहिँ हुन त त्यहाँ अलिकति समस्या छ, त्यहाँ 121 बिघाको ठुलो ताल बनाएको छ, हजुरहरू पुग्नुभयो होला सायद होइन। 121 बिघाको तालमा 51वटा मोटर बोट चल्दो रहेछ। एउटा मोटर बोटमा 10 जना अट्दो रहेछ, एकजनाको 300 रुपियाँ लिँदो रहेछ होइन। 300 रुपियाँको 20% पालिकालाई ट्याक्स दिनुपर्ने रहेछ त्यो मोटर बोट अपरेटरले। वर्षमा 10 लाख मान्छे त्यहाँ भिजिट गर्छ अरे। त्यहाँबाट 10, 12, 15, 20 किलोमिटरमा दक्षिणमा चाहिँ हाम्रो भारतको सिमाना पर्दो रहेछ। मान्छेहरू गर्मीको बेलामा चुरेको फेदीमा भयो हुनाले निकै मान्छे आउँदो रहेछ। र त्यसको वरिपरि 14वटा स्टलहरू छ है। अनि त्यहाँ 300वटा अटो रिक्साहरू त्यहाँ भिजिटरहरूलाई लाने आउने गरेको, 115वटा भिडियो खिच्ने के अरे यो क्यामेरा के यो फोटो खिच्ने क्यामेराम्यानहरूले पालिकामा दर्ता गरेका छ अरे। त्यो आर्थिक उपाय के अरे रोजगारी सिर्जना गर्ने काम चाहिँ त्यसरी गर्यो र प्लस पालिकाको आम्दानी भयो। दोस्रो कुरो त्यसले वातावरणमा के कस्तो कुरो के कस्तो खालको प्रभाव पारेछ भनेर अध्ययन गर्दाखेरि उनीहरूकै भनाइमा 10 किलोमिटरसम्म चिसान बढाएको छ अरे है। चिसान बढेपछि त्यो क्षेत्रमा अन्नबाली तरकारी राम्रो उत्पादन भएको छ अरे। भनेपछि अर्को चाहिँ उनीहरूको चापागोल हुन्छ नि मधेसमा त, चापागोलमा 30 फिट खन्दाखेरि पनि त्यो पानी आउने थिएन अरे चापागोलमा, अहिले 10 फिटमै पानी आउँछ अरे। भनेपछि वातावरणीय प्रभाव पनि राम्रो पर्यो, आर्थिक रोजगारी पनि सिर्जना भयो। त्यो बागमतीको तिरमा भएको हुनाले त्यहाँको बालुवा खनेर अरूलाई बेचेछ, ठेक्कामा दिएछ, र खाल्टो परेको ठाउँमा पानी हालेर त्यो ताल बनाएछ, ताललाई यसो डेकोरेसन गरेर राम्रो बनाएको छ है।
ए
त्यसबाट उनीहरूले चाहिँ आफ्नो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने खालको एउटा र वर्षमा 2 करोड रुपियाँ त्यसको राजस्व उठ्दो रहेछ त्यो टिकटको 20%बाट मात्रै।
ए
गत साल 2074 सालमा पालिका स्थापना हुँदाखेरि वार्षिक 10 लाख उनीहरूको राजस्व थियो अरे। अहिले करिब करिब 20 लाख जति, 2 करोड जति त्यो उसको मात्रै त्यो पर्यटकीय गतिविधि अथवा त्यो मोटर बोटबाट मात्रै उनीहरूले पैसा उठाउँदो रहेछ।
ए
अर्को इन्ट्रेस्टिङ कुरो तपाईँलाई सुनाउँछु म। त्यहाँ 40 लाख घनमिटर पानी रहेछ त्यो तालमा। एक घनमिटरमा 2टा माछा उत्पादन गर्न सक्दो रहेछ। 200 माछा उत्पादन गर्ने 80 लाख थान माछा निस्क्यो है। एउटा माछाको वेट 5 केजीदेखि 20 केजी हुँदो रहेछ। कति भयो? 5 केजीको माछा उत्पादन भयो भने 4 करोड केजी माछा उत्पादन भयो। 4 करोड केजी, एउटा केजी माछाको चाहिँ 200 रुपियाँ पऱ्यो भने कति भयो? 8 अरब रुपियाँ आयो। 4 करोडको 8 अरब भयो। ल, कोही नोक्सानै भयो, चोरी भयो, बिग्रियो, सबै गरेर आधा भयो भने 4 अरब त पैसा आयो नि त होइन। उनीहरूको अहिले चाहिँ वार्षिक 1 अरब जति वार्षिक बजेट छ। वार्षिक बजेटभन्दा 4 गुणा त उनीहरूको ऊ निस्क्यो। नत्र यदि सङ्घीयता नभएको भए, त्यो पालिकालाई त्यो अधिकार नदिएको भए त्यो सम्भव थियो त? यस्तो उदाहरण त कति छन् कति छन्। म पुगेको ठाउँमा देखेको कुरो म त हजुरसँग सेयरिङ गर्दैछु।
हजुर, अहिले यहाँले जुन दुई तिनवटा उदाहरण दिनुभयो नि, त्यो चाहिँ यहाँले चाहिँ यो सङ्घीयतामा गइसकेपछि स्थानीयलाई अधिकार दिँदाखेरि प्राकृतिक स्रोतको उच्चतम उपयोग भएर यो आम्दानीका स्रोतहरू बढ्यो।
अझै पश्चिमतिरको कुरो पनि थुप्रै छ उपयोग भएको छ। आफ्नो भौगोलिक विशिष्टको आधारमा कसरी कहाँ उपयोग गर्न सकिन्छ, प्राकृतिक स्रोतलाई उपयोग गर्न सकिन्छ भन्ने खालको सोचाइहरू त्यहीँको लिडरहरूले चाहिँ डेभलप गरेर म्याक्सिमम् युटिलाइज गरेछ भन्ने एउटा उदाहरण मात्रै दिया हो।
तर त्यसका बावजुद पनि पालिका लेभलमा भ्रष्टाचार बढ्यो, प्रदेशले कामै गर्न सकेन, यो मुलुकको लागि संहिताको नाममा सेतो हात्ती भयो भनेर भन्न छोड्दैनन् स्वयं नेताहरू नै।
यसो त्यसमा दुईवटा कुरा छ। हाम्रो कानुनको अभाव छ, कानुन पालना गर्ने क्षमता पनि अभाव छ दुइटैमा। नगरपालिकाको पदाधिकारी, गाउँपालिका, नगरपालिका अथवा प्रदेशहरूको चाहिँ नेतृत्वमा बस्ने राजनीतिक नेतृत्वहरूमा त्यो खालको कमजोरी छ। दोस्रो त्यो खालको चाहिँ कर्मचारीहरू जहाँ पुगेको हुन्छ त्यो कर्मचारीहरूमा त्यो खालको क्षमताको अभाव छ। जस्तो म पोखरामा गण्डकी प्रदेशको एउटा टुरिज्म संयोजक भएर बसेको थिएँ 2019देखि 22सम्मको लागि। अनि त्यहाँ एउटा चाहिँ ल्याउने गण्डकीमा भित्राउने अभियान अन्तर्गत मलाई नि बोलाएर त्यतिखेरको मुख्यमन्त्रीले बोलाएर म त्यहाँ चाहिँ पर्यटन संयोजक भएर काम गरेँ।
20 लाख पर्यटक गण्डकीमा भित्र्याउने।
त्यहाँ एउटा बजेट कस्तो राखेको छ भने महेन्द्र पुलमा ग्लास ब्रिज राख्ने भनेर राखेको छ, बजेट राखेको छ 50 लाख है। अनि यसलाई कार्यान्वयन गर्नु पऱ्यो भनेर भन्दाखेरि 50 लाख त केही पनि नहुँदो रहेछ। Feasibility study, pre feasibility study गर्ने पैसा पनि नपुग्दो रहेछ, 3 करोड लाग्दो रहेछ। त्यो प्री फिजिबिलिटी गर्ने मान्छे नेपालमा रहन्छ, चाइनाबाट ल्याउनु पर्ने रहेछ होइन। हाम्रो प्लानिङ चाहिँ अलिकति प्रोपरली भएन कि, कसैको भावनामा बगेर प्लानिङ भयो कि, त्यो त प्लानिङ गर्दा त पहिला फिजिबिलिटी स्टडी गर्नु पऱ्यो, त्यसपछि डिजाइन इस्टिमेट गर्नु पऱ्यो, त्यसपछि बजेटमा आउनु पऱ्यो, अनि सभाले पास गर्नु पऱ्यो, त्यसपछि कार्यान्वयनमा जानु पऱ्यो, विभिन्न चरणहरू हुन्छ नि। त्यो भावना मलाई यस्तो लाग्यो, त्यो खालको हाम्रो नेताहरूमा पनि त्यो खालको भयो। नेताहरूको चाहिँ जुन प्लानलाई, गोजिटोमा भएको प्लानलाई कर्मचारी साथीहरूले पनि यो हुन सक्दैन हजुर, हामीसँग यो क्षमता छैन अथवा यो खालको स्किल छैन, यो खालको हाम्रो आर्थिक स्रोत छैन, केही त भन्नु पर्थ्यो नि, त्यो पनि भन्न नसक्ने। ए मन्त्रीजीले भन्नुभयो कि हुन्छ, मन्त्रीले सबै कुरा जानेर आएको हुन्छ र? कुनै कुनै त जाने होला, सबै कुरा सबैले जानेको त कसैले पनि हुँदैन, कन्सल्टेसन त गर्नुपर्ने हुन्छ।
हो,
त्यो खालको हिसाबले गर्दाखेरि अलिकति हाम्रो भावनामा बग्ने प्लानहरू धेरै भयो कि
त्यस कारणले पनि यो प्रश्न उठिरहेको छ होइन?
प्रश्नहरू आफ्नै ग्राउन्डहरू तयार भयो।
हजुर, यहाँले अहिले संहिताको जस्टिफाई गर्दै हुनुहुन्छ, यसकारण यसमाथि प्रश्न उठाउने बेला भएको छैन। अहिले कार्यान्वयन तहमा छ, विकासको हुटुटीमा नेतृत्व देखिएको छ भन्ने छ होइन?
कार्यान्वयन त अभावै छ, देखेकै छ। हजुर,
म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्राकृतिक स्रोतको व्यवस्थापनमा तीन तहको सरकार कसरी अगाडि बढेको छ, समन्वयकारी भूमिका कति देखिन्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङ हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ। उहाँसँग हामी राष्ट्रपति र अर्थमन्त्रीलाई बुझाएको प्रतिवेदनमा यसको सारांश के छ जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अहिले प्रदेशको पक्षमा राम्रै आफ्ना भिजनहरू राख्नुभयो, त्यो अनुभवको आधारमा जहाँ जिल्ला दौडामा त्यो देखियो होइन?
हजुर,
यो प्रश्न उठिरहँदा आयोगले राष्ट्रपतिलाई र अर्थ मन्त्रालयलाई बुझाएको प्रतिवेदन छ नि, यसको सारांश चाहिँ बुझौँ न।
अब राष्ट्रपतिलाई बुझाउने हाम्रो वार्षिक प्रतिवेदन हो, वर्षभरिमा के के काम गर्यो भनेर हामीले प्रतिवेदन बुझाउँछौँ। वित्त आयोगको चाहिँ फिस्कल ग्याप भन्छ हामीले, वित्तीय अन्तर भन्छौँ। प्रत्येक पालिकाहरूको हैसियत एउटै छैन। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको आर्थिक स्थिति एउटै छैन, उस्तै उस्तै आर्थिक ग्याप छ नि, के भन्छ यो वित्तीय ग्याप छ नि, उसको आम्दानी धेरै छ उता महानगरको, यताको महानगरको आम्दानी कम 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 छ भनौँ न।
उस्तै उस्तै चाहिँ छ।
उसको 25 अरब छ भने यताको 8-10 अरब होला, ठ्याक्कै मलाई याद छैन होइन।
अझ विराटनगर, वीरगञ्ज या पोखरासँग जोड्यो भने त तुलना।
विराटनगर त 6 अरब जति छ पोखराको त होइन। त्यो चाहिँ होराइजेन्टल वित्तीय ग्याप भन्छ एउटा चाहिँ भर्टिकल वित्तीय ग्याप भन्छ। सबै 7वटा प्रदेशको आर्थिक हैसियत एउटै छैन, फरक फरक छ। त्यो हैसियत कम भएकोलाई हाम्रो वित्त आयोगले चाहिँ पठाएको पैसा त्यो जुन फिस्कल ग्याप चाहिँ घटाउने कुरा चाहिँ हाम्रो काम हो है। त्यसमा भूगोललाई लिइन्छ, जनसङ्ख्या लिइन्छ, विकास मानव विकास सूचक अङ्कलाई लिइन्छ, उसको पूर्वाधारको अवस्थालाई लिइन्छ, राजस्व उठाउने क्षमतालाई लिइन्छ, कुनै चाहिँ उसको विशेष अवस्थाहरू हुनसक्छ, त्यो विशेष अवस्थालाई पनि हामीले काउन्ट गरेर त्यो सबै तथ्याङ्कहरू हामीले चाहिँ राष्ट्रिय हाम्रो सरकारी तथ्याङ्कहरूबाट ल्याउँछ। त्यसलाई आधार मानेर हामीले विश्लेषण गरेर कुन पालिकालाई कति पैसा पठाउने भन्ने कुरा हामीले विश्लेषण गर्छौँ।
ए
र 5-5 वर्षमा हामीले 5 वर्ष पुरा गरिसक्यौँ त्यो फेज, र छैटौँ वर्षमा रन गरिरहेछौँ होइन। त्यसको लागि हामीले अध्ययन गरेर के के गर्ने भन्ने बारेमा अध्ययन टोलीले दिएको प्रतिवेदन चाहिँ सिफारिस गरेर अर्थ मन्त्रालयमा पठाएको छ। उदाहरणको लागि अहिले प्राकृतिक स्रोतबाट पाउने प्राप्त रोयल्टी सङ्घलाई 50, प्रदेशलाई 25, पालिकालाई 25 भनेर भनेको छ। जस्तो हिमालबाट आउने रोयल्टी जति उठ्छ त्यसको 1 अरब उठ्यो भने 100 रुपियाँ उठ्यो भने 50 रुपियाँ सङ्घमा राख्ने भयो, 25 रुपियाँ प्रदेशमा राख्ने भयो, 25 रुपियाँ सम्बन्धित प्रदेशमा है, फेरि सबै प्रदेशमा बाँड्दैन, सम्बन्धित प्रदेशमा राख्ने भयो, 25 रुपियाँ सम्बन्धित पालिकाहरूको बिचमा बाँड्ने कुरा हुन्छ। जस्तै हाइड्रो पावरको कुरा पनि त्यही हो, वनको कुरा पनि त्यही हो। अब अहिले चाहिँ अन्तर सरकार वित्तीय व्यवस्था ऐन 2074 के भनेको छ भने प्राकृतिक स्रोत भनेर 5वटा आइटमलाई मात्रै भनेको छ। पर्वतारोहणबाट आउने रोयल्टी, वनबाट आउने रोयल्टी, विद्युतबाट आउने रोयल्टी, खनिज तथा खनिज पदार्थबाट आउने रोयल्टी र पानी तथा अन्य पदार्थबाट आउने अन्य प्राकृतिक स्रोतबाट आउने रोयल्टी भनेर भनेको छ। चारवटा त क्याटेगोरिकली देखियो, त्यसलाई हामीले बाँडिराखेका छौँ। र पाँचौँ नम्बरको पानी तथा अन्य प्राकृतिक स्रोत भनेको के हो भनेर अध्ययन गरियो। म आएपछि अध्ययन गरियो। मेरो चाहिँ प्राकृतिक स्रोतभित्र मैले चाहिँ प्राकृतिक स्रोत यो आयोगभित्र प्राकृतिक स्रोतको पाटो चाहिँ मैले हेर्छु, वित्तको पाटो अरूले हेर्नुहुन्छ, किन मेरो भूमिका यो मेरो ब्याकग्राउन्ड चाहिँ प्राकृतिक स्रोत पाटोको भएको हुनाले मैले त्यो हेर्छु होइन। के के रहेछ त भन्दा प्राकृतिक स्रोत भनेको पानी तथा अन्य भनेर भन्दाखेरि सोलर पावर पनि प्राकृतिक स्रोत हो, विन्ड पावर पनि प्राकृतिक स्रोत हो, बोटलिङ वाटर पनि प्राकृतिक स्रोत हो, खानेपानी पनि प्राकृतिक स्रोत हो, ग्रिन हाइड्रोजन पनि प्राकृतिक स्रोत हो है। अर्को चाहिँ जस्तो तातो पानीको मूलहरू 135वटा छ नेपालभरि, त्यो पनि प्राकृतिक स्रोत हो भनेर लगायतका 15-20वटा चाहिँ चेकलिस्ट तयार भयो। त्यो मध्ये एउटा चाहिँ के रहेछ भने रेडियो फ्रिक्वेन्सी, जस्तो हामी बोलिरहेछौँ यो आवाजहरू तरङ्गमा ऊ भएको छ, यो किसिमको प्राकृतिक स्रोत हो भनेर 1973मा सुप्रिम कोर्ट अफ अमेरिकाले डिसिजन गरेको एउटा डकुमेन्ट पनि भेटियो। नेपालको 2069 सालको नीतिले पनि, दूरसञ्चार नीतिले पनि यो प्राकृतिक स्रोत हो भनेको रहेछ। अनि यो दूरसञ्चार अब हामी मोबाइलहरू प्रयोग गर्छौँ, टिभी प्रयोग गर्छौँ, रेडियो प्रयोग गर्छौँ, रेडियोको पनि फ्रिक्वेन्सीहरू फरक फरक हुन्छ होइन, megahertz, medium wave, short wave भनेर हामीले चाहिँ पहिला सुन्ने गर्थ्यौँ। त्यस्तै गरेर अब रेडियो राडारहरूमा प्रयोग गर्ने, अनि यो चाहिँ विमानहरू उसमा गर्दाखेरि विमान चलाउने यो एयरपोर्टहरूमा प्रयोग गर्ने, पुलिसले प्रयोग गर्ने फरक फरक फ्रिक्वेन्सीहरू हुन्छ होइन। त्यो मध्ये हामीले मोबाइलमा प्रयोग गर्ने फ्रिक्वेन्सीको मात्रै कति पैसा आउँदो रहेछ भनेर हेर्दाखेरि 3 अरब 75 करोड आउँदो रहेछ। त्यो एकदम ह्यान्डसम एमाउन्ट जुन चाहिँ बाँड्न योग्य रहेछ भनेर हामीले पत्ता लगाएपछि त्यसलाई सिफारिस गरेर सरकारलाई सिफारिस गरिसकेको छौँ। 2 वर्ष भयो तर नेपाल कार्यान्वयनमा आएको छैन।
कार्यान्वयन
यसको विषयमा अस्ति एक हप्ता अगाडि चाहिँ यो सेजोन भन्ने होइन, सोसाइटी फर यो इकोनोमिक जर्नलिस्ट भन्ने आर्थिक पत्रकार समाजले एउटा कार्यक्रम गरेको थियो, त्यहाँ पनि कुरोहरू उठेको थियो। यो सातै प्रदेशलाई र 753 सरकारहरूलाई बाँड्नुपर्छ 25, 25 र 50को दरले भनेर हामीले सिफारिस गरिसकेका छौँ। र अहिले चाहिँ अहिलेसम्म कन्भिन्स हुनुभएको छैन नेपाल सरकार। त्यो राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनमा एउटा पाटो चाहिँ हुन्छ।
यो राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनमा यो छ पनि छ, अनि अर्थ मन्त्रालयलाई बुझाएकोमा
वार्षिक अर्थ मन्त्रालयमा हामीले सिफारिस गर्छौँ, प्रतिवेदन बुझाउँदैनौँ, अध्ययनबाट आएको निचोड मात्र बुझाउँछौँ।
सिफारिस।
राष्ट्रपतिलाई वर्षभरि के काम कतिवटा मिटिङ गर्यो, के के सिफारिस गर्यो, हामीले वित्तीय अनुदान सिफारिस गर्छौँ, सशस्त्र अनुदानको आधारहरू दिन्छौँ होइन, समपूरक अनुदानको र विशेष के अरे विशेष अनुदान राष्ट्रिय योजना आयोगले ह्यान्डलिङ गर्छ। ऐनमा चाहिँ राष्ट्रिय योजना आयोगले छ, सङ्घ के अरे संविधानमा चाहिँ आयोगले नै छ, फेरि वित्त आयोगले नै छ। तर त्यो ऐन बनाउने बेलामा अलिकति चाहिँ तलमाथि भयो जस्तो देखिन्छ।
एकछिन है, यहाँले भन्नुभयो राष्ट्रपतिलाई पनि बुझाएकोमा त्यो अहिले यहाँले भनेको कुराहरू छ, अर्थ मन्त्रालयले बुझाएकोमा पनि छ होइन।
छ
अर्थ मन्त्रालयले बुझाएको त्यो प्रतिवेदनको आधारमा अब सरकारले ल्याउने बजेटमा तपाईँको आयोगले दिएको सुझावलाई त्यहाँ समेटिन्छ कि त्यो बाध्यकारी हुँदैन,
समिति बाध्यकारी छ, गर्नुपर्छ, त्यो भएन भने त हुँदैन।
कार्यान्वयन गर्नै पर्छ सरकारले?
वित्तीय समीकरण अनुदान चाहिँ अनिवार्य रूपमा उनीहरूले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ।
अघि यहाँले भन्नुभयो नि त 3 अर्ब बढीको त्यो ह्यान्डसम एमाउन्टको जुन कन्सेप्ट थियो यसरी त्यो चाहिँ लागू गरेन भने किन त?
त्यो चाहिँ रोयल्टीको कुरा हो।
ए रोयल्टीमा
प्राकृतिक स्रोतले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले चारवटा क्षेत्रमा काम गर्छ। प्राकृतिक स्रोतको रोयल्टी वितरण, अनुदान सिफारिस होइन, आन्तरिक ऋणको सीमा, राजस्व बाँडफाँड। त्यसको चार किसिमको कामहरू गर्छ। फेरि अध्ययन अनुसन्धान गर्छौँ, सिफारिस गर्छौँ, सुझाव दिन्छौँ, सहजीकरण गर्दा सातचोको 16वटा काम हुन्छ।
हजुर, अध्ययन अनुसन्धानपछि सिफारिस गरेका जुन सुझावहरू छ नि, त्यो चाहिँ अनिवार्य कार्यान्वयन हुन्छ कि हुँदैन?
यस सुझावहरूलाई गर भनेको गरेको छैन होइन।
त्यो भयो भने त राज्यको स्रोत खेर गयो नि।
सिफारिस चाहिँ उनीहरूले कार्यान्वयन गर्नैपर्छ। सुझावहरू चाहिँ उनीहरूकोलाई मानसिक लाग्यो भने गर्छ सरकारले, र गर्नुपर्ने हो, तर गरेको चाहिँ देखिँदैन।
अब यहाँको अहिले अनुभव चाहिँ कति 5 वर्षको हुन लाग्यो होइन?
अब 5औँ वर्षमा रहनु बाँकी छ।
5 वर्ष हुन लाग्यो होइन? 5 वर्षको अनुभवमा यो वित्त आयोगले गरेको काम, सिफारिस प्रतिवेदनको कार्यान्वयन त र त्यसको रिजल्टमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
त्यति सन्तुष्ट म छैन, किनभने हामीले 57 जति पोइन्टहरू, 57 जस्तो पोइन्टहरू हामीले सिफारिस गरिरहेको छौँ। त्यसमा 6-7वटा पोइन्टहरू मात्रै उनीहरूले कार्यान्वयन गरेछ, अरू पोइन्टहरू चाहिँ कार्यान्वयन गरेको चाहिँ देखिँदैन, भेटिँदैन।
किन नगरेको रे त्यो चाहिँ?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ,
के कार्यान्वयन गर्न सक्ने सामर्थ्य केन्द्र सरकार
नभएर पनि होला, के हो थाहा छैन। त्यो कुरो उतैको अब संसदलाई सोध्नु पर्छ। हामी संसद जस्तो हाम्रो समितिहरू छ, संसदीय समितिहरूमा हाम्रो अर्थ समिति चाहिँ हामीसँग जवाफदेही हुनुपर्ने एउटा निकाय हो होइन।
सांसदलाई सोध्ने कि संसदलाई नै सोध्नु पर्यो? ए अँ
अनि हाम्रो लाइसेन्स हामीसँग सम्पर्क गर्ने कार्यालय अर्थ मन्त्रालय हो, हामीले पनि आफ्नो कुराहरू भन्ने अर्थ मन्त्रालयलाई हो। जस्तो राष्ट्रिय प्राकृतिक स्रोत ऊ छ नि, निकुञ्जहरूमा चाहिँ भए जस्तै अर्थको चाहिँ हाम्रो सम्पर्क मन्त्रालय हो होइन। वन अर्को चाहिँ वन भए जस्तै आफ्नो आफ्नो सम्पर्क मन्त्रालय भएअनुसार हामी वन के अर्थ मन्त्रालयमा सम्पर्क गर्छौँ र सम्पर्क मार्फत क्याबिनेटमा त्यो कुराहरू पुगेको हुन्छ, त्यही अनुसार कार्यान्वयन गरेको छ।
यहाँले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन त संसदमा पनि प्रस्तुत हुन्छ नि त्यो अघि वार्षिक प्रतिवेदन,
त्यो चाहिँ राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदन प्रधानमन्त्रीलाई फिर्ता गरे हुन्छ।
अनि प्रधानमन्त्री मार्फत।
प्रधानमन्त्रीले संसद चलेको बेलामा सभामुख मार्फत टेबल गरे हुन्छ।
हजुर, अहिले यो राष्ट्रिय सभामा पेश भएको छ कि अहिले यहाँले भन्यो नि यो झन्डै 5 वर्षको कार्यकालमा हामीले जति अनुसन्धान गऱ्यौँ, सिफारिस गऱ्यौँ प्रतिवेदनको रूपमा, त्यो कार्यान्वयन नभएको अवस्थामा हामी सन्तुष्ट छैनौँ भन्नुभयो नि होइन?
हजुर, सिफारिस होइन, सुझावहरूको कार्यान्वयन।
यदि सुझावहरूको सवालमा होइन, यदि तपाईँहरूले त्यति
सिफारिसमा हाम्रो यो कार्यान्वयन नभएको त्यही एउटा रेडियो फ्रिक्वेन्सीको मात्रै हो, अरू चाहिँ छ सिफारिसहरू त सबै भएको छ।
अरू चाहिँ सबै छ।
तर यो सशस्त्र अनुदानमा हामीले आधार र ऊ मात्रै दिन्छौँ क्या, ढाँचा मात्रै दिन्छौँ, आधारहरू दिन्छ क्या।
ए यो 3 तहको सरकारमा छ नि सर, यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले जुन करको दायरा तोक्छ नि, त्यो करको दायरा पनि यहाँहरूको सिफारिसमा हो, त्यो त अर्थ मन्त्रालय मार्फतै हुन्छ होइन?
हजुर, हामीले तोक्दैन, अर्थले तोक्छ। हाम्रो
यहाँले चाहिँ यो आन्तरिक स्रोत ऋण,
ऋण, आन्तरिक ऋण र राजस्व अनि वित्तीय समेतकरण, के भन्छ वित्तीय अनुदान र प्राकृतिक स्रोतबाट आउने रोयल्टी, चारवटा कुरामा मात्रै हामी काम गर्छौँ।
हजुर, ए यसको यो प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, जुन रोयल्टी तोक्ने काम त यहाँले गर्नुहुन्छ नि, अघि यहाँले यो बाँड्ने काममा होइन,
बार्ने काम गर्छौँ, तोक्ने काम हामीले गर्दैनौँ। वन मन्त्रालयले वनको तोक्छ, विद्युतले विद्युत सम्बन्धी उसले जलस्रोतले ऊर्जा मन्त्रालय तोक्छ, खानीको जति हाम्रो उद्योग मन्त्रालय तोक्छ, खानीबाट कति पैसा लिने भन्ने कुरा होइन।
ऊर्जा मन्त्रालयले
त्यस्तै बाँकी पर्वतारोहण चाहिँ पर्यटन मन्त्रालयले तोकेको हुन्छ। अब सगरमाथाको रोयल्टी कति लिने प्रति व्यक्ति भन्दा $11,000 लिने, सिजनमा 11,000, अफ सिजनमा अलिक तल 6,000 7,000 कति तोकेको छ। त्यसरी डिसिजन काम गर्ने काम चाहिँ सम्बन्धित पालिका के अरे मन्त्रालयले गरेको हुन्छ। त्यहाँबाट प्राप्त रोयल्टीलाई बाँड्ने काम, न्यायोचित रूपमा समन्वय ढङ्गले बाँड्ने काम चाहिँ हाम्रो चाहिँ काम हो। त्यसमा हामीले विभिन्न तथ्याङ्कहरूलाई आधार मानेर तोकेको हुन्छ।
ए
जस्तो भनौँ न, हिमाल चढ्न जाँदाखेरि पाएको रोयल्टी म चाहिँ 4-5वटा आधारहरू दिएको छ। त्यस्तै गरेर जस्तो हाइड्रो पावरको कुरो गरौँ, कालीगण्डकीको हाइड्रो पावर 144 मेगावाटको हो, त्यो त दुईवटा प्रदेशमा पर्छ है। संरचना जति गण्डकी प्रदेशमा पर्छ, अरू त्यसको प्रभाव जति लुम्बिनीमा पर्छ। त्यसो क्यालकुलेसन गर्दा 60% चाहिँ गण्डकीमा पर्दो रहेछ, 40% जति लुम्बिनीमा पर्दो रहेछ। अनि 40 र 60को हिसाबले आएको जुन 25% रोयल्टी छ नि, त्यो 25% चाहिँ 25लाई 100 मानेर 40 चाहिँ लुम्बिनीलाई, 60 चाहिँ गण्डकीलाई हामीले सिफारिस गर्छौँ। त्यही अनुसार सरकारले आफ्नो सञ्चित कोष, विभाजक कोषमाबाट सञ्चित कोषमा त्यो सम्बन्धित पालिका अथवा सम्बन्धित प्रदेशको सञ्चित कोषमा पठाइदिएको हुन्छ।
ए अघि यहाँले जुन यहाँको अध्ययन र सिफारिसलाई तत्त मन्त्रालयहरूले कार्यान्वयन गर्ने भन्नुभएको छ नि, ऊर्जाको क्षेत्रको ऊर्जा मन्त्रालय, पर्यटनको क्षेत्रको पर्यटन मन्त्रालयले होइन, उद्योगको क्षेत्रको उद्योगले, वनको वनको भनेको छ नि, यो वित्त आयोगको काम र मन्त्रालयहरूको तत्त मन्त्रालयहरूको काममा डुप्लिकेसन भएन,
हजुर, होइन, डुप्लिकेसन हुँदैन, बढ्दैन।
खर्चको भार बढ्ने मात्रै जस्तो।
त्यो बुझाइमा कमजोरी हामीले फेसिलिटेट गर्ने नै हो, त्यो पनि खेल्ने हुन्छ।
यसले के सहजीकरण गर्छ त? यसले समन्वयकारी भूमिका।
जति पनि हाम्रो चाहिँ अहिले अब वनबाट चाहिँ नेपाल सरकारले करिब करिब 1 अरब पैसा चाहिँ रोयल्टी कलेक्सन गरे आउँछ, वन मन्त्रालयले कलेक्सन गर्छ, त्यो विभाज्य कोषमा राख्छ। त्यो विभाज्य कोषमा राखेको पैसा चाहिँ 50% चाहिँ सङ्घको सञ्चित कोषमा जान्छ, 25% चाहिँ सम्बन्धित प्रदेशहरूको सञ्चित कोषमा जान्छ, 25% चाहिँ सम्बन्धित पालिकाहरूको बिचमा बाँडिन्छ र बाँडेपछि सञ्चित कोषमा जान्छ र उनीहरूको आन्तरिक आयहरूमा हाम्रो चाहिँ
यो चाहिँ मापदण्ड बनाएर सर्कुलर गरेपछि ती मन्त्रालयहरूले स्वत गर्ने।
होइन मापदण्ड होइन, हाम्रो ऐनमै व्यवस्था छ। त्यो ऐनमै व्यवस्था भयो भने चाहिँ त्यो ऐनअनुसार हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 होइन, अन्तर सरकारी वित्तीय व्यवस्था अन्तर ऐन 2074ले गाइड गरेको चाहिँ फर्मुलाहरू छ होइन, ऐनहरू छ, त्यो ऐनको आधारमा हामीले त्यो बाँड्छौँ।
ए
त्यसरी हामीले मलाई यति लाग्यो यति दिइदिउँ भन्ने खालको चाहिँ हुँदैन।
हजुर, यो नेपालको सन्दर्भलाई हेर्ने हो भने प्राकृतिक स्रोत र साधन चाहिँ अथाह छ, यति छ कि भनेर चाहिँ हामी विश्वको तुलना गर्दा नेपाल अत्यधिक धनी प्राकृतिक स्रोतमा भनिन्छ होइन।
ओ
यसको यो राष्ट्रिय आयमा चाहिँ यसको योगदान चाहिँ कति देखिन्छ?
त्यो फरक फरक हो, उसको फरक फरक छ।
उपलब्धिमूलक अलिकति गर्व गर्न लायक।
जस्तो वनको छुट्टै छ, वनको छुट्टै छ होइन, अनि उसको खानीको छुट्टै छ, उसको विद्युतको छुट्टै छ होइन। त्यस्तो एक छट्टै यति फिगर भन्ने मलाई चाहिँ याद छैन, त्यहाँ अध्ययनले चाहिँ देखाएको थियो, अहिले मलाई याद भएन होइन। तर हाम्रो जस्तो 1966-65तिर हरिमान श्रेष्ठले रुसमा पढ्दाखेरि नेपालमा 6000 खोला नाला छ, 83,000 मेगावाट बत्ती निकाल्न सकिन्छ भनेर निकालेको थियो नि।
त्यो त संशोधन गरिसके हामी त 73,000 के 82-88 हजार होइन, 2 लाख मेगावाटभन्दा बढी उत्पादन गर्न सक्छौँ भन्छन् अहिले।
छैन, 2 लाख छैन, 1 लाख 1,03,343 मेगावाट हो 2019को उसको हाम्रो एनइएको छ नि, एनइएको तथ्याङ्क अनुसार त्यति छ।
इपानले त्यही भनिरहेछ।
इपानले भन्यो होला, उनीहरूको आफ्नो उहाँहरूको भने हामीले मान्दैनौँ, किनभने सरकारी तथ्याङ्कलाई मात्रै हामी आधार मान्छौँ।
ए त्यो चाहिँ पुरानो तथ्याङ्क हो, मेल खाँदैन 88,000 भन्ने चाहिँ उहाँहरूको छ।
88 त पुरानो हो, त्योमा म सहमत छु।
हजुर।
2019मा एनइएले एउटा चाहिँ फेरि रिभ्यू गर्नुभएको छ। त्यो रिभ्यूमा के छ भने 1,03,343 मेगावाट छ। तपाईँले अब वनको कुरा गरौँ, वनमा चाहिँ 13,000 प्रजातिको वनस्पतिहरू छन्, त्यसमध्ये 819 प्रजातिको जडीबुटीहरू छन्। त्यसमध्ये त्यो एउटा चाहिँ टेक्सास वेलिचियन अथवा लोटसल्ला भन्ने सुन्नुभएको छ?
सुनेको छु।
हो, लोटसल्ला विश्वमा 13 प्रजातिको पाइन्छ, 5 प्रजातिको अमेरिकामा पाउँछ होइन, 3 प्रजातिको नेपालमा पाउँछ।
त्यो प्रजातिबाट राष्ट्रिय आयमा योगदान कति भन्ने चाहिँ मूल प्रश्न।
सुन्नुहोस्, 3 प्रजातिको नेपालमा पाउँछ। 3 प्रजातिमध्ये एउटा चाहिँ यो बुढी गण्डकीदेखि पूर्वतिर पश्चिमतिर एक प्रजातिको पाउँछ, राप्ती छ नि पश्चिम राप्तीदेखि पूर्वतिर एक प्रजातिको पाउँछ, र काठमाडौँ वरिपरि 6वटा यो नुवाकोट, धादिङ, मकवानपुर, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक यो क्षेत्रको 8वटा, काभ्रे पालचौक, पालनचौक, यो 8वटा जिल्लामा एक प्रजातिको पाउँछ। वर्षमा त्यस कति हेक्टर कभर गरेछ भने 2,97,076 हेक्टर त्यो वनस्पति पाउने एरिया छ भने वर्षमा 90 करोड केजी पत्ता झरेर जान्छ। 1/3 त्यो पत्तालाई हार्भेस्टिङको लागि, सस्टेनेबल हार्भेस्टिङको लागि छोड्यो भने 2/3 त हामीले उपयोग गर्न मिल्छ। 2/3 उपयोग गर्दाखेरि 60 करोड केजी वर्षैपछि हाम्रो पत्ता झरेर जान्छ। 1 केजीको चाहिँ रोयल्टी कति लिन्छ भने 60 रुपियाँ लिन्छ है नेपाल सरकारले, तर त्यो युजमा छैन होइन।
हो।
10,000 केजीको 1 केजी ट्याक्सोल बन्छ। त्यो ट्याक्सोल भन्ने हजुरलाई थाहा नहुन सक्छ। ट्याक्सोलले क्यान्सरको उपचार गर्छ है।
ए
3 ग्राम ट्याक्सोलको $18 पर्छ भनेपछि 1 केजी ट्याक्सोलको कति पर्छ? $2 लाख पर्छ होइन। 10,000 केजी त्यो हाम्रो उसलाई ट्याक्सोलको पत्तालाई साइबिसेस झरेर गयो नि, त्यसलाई हामीले उपयोग गर्न सक्यौँ भने त $2 लाख भनेको कति हो? 2 करोड रुपियाँ हो नि होइन। त्यो त हामीले यहाँ आम्दानी गर्न सक्दैनौँ। त्यो त त्यो ट्याक्सल भयो मात्रै खेर गइरहेछ, वार्षिक रूपमा खेर गएको छ।
त्यो अलिकति खेर गइरहेको अवस्था। अब आयोगले के गर्न सक्छ यसमा?
आयोगले के पनि गर्न सक्दैन।
अब यो तीन तहको सरकारले के गर्छ त?
हामी त कलेक्सन भएको पैसालाई मात्रै बाँड्ने हो, हाम्रो जिम्मेवारी।
अब यो तीन तहको सरकारले चाहिँ यसमा के गर्छ? यो खेर गएको यत्रो स्रोत खेर गइरहेछ।
त्यो खेर गएको सरकार, मैले के भन्ने गर्छु भने हाम्रो सम्पत्ति कति छ, जस्तो तपाईँको सम्पत्ति कति छ भने 10 हाल 10 रोपनी जग्गा होला, 2 हाल गोरु होला, 2टा गाई होला, 10वटा बाख्रा होला, 10वटा कुखुरा होला भनेर जस्तो अलिकति तलबाट आम्दानी आउने, यो तलब यति आउँछ, पेन्सन यति आउँछ, खेतीबाट यति आउँछ भने जसरी हामीले अभिलेख राख्छौँ नि, घरमा एकाउन्ट राख्छौँ, त्यसरी नै राष्ट्रिय एकाउन्ट हुनु पऱ्यो क्या। त्यो एकाउन्ट छैन।
राष्ट्रिय एकाउन्ट भनेको राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय के हो यो?
No no no, that is different. प्राकृतिक स्रोत सम्बन्धी एकाउन्ट हुनु पऱ्यो क्या हामीसँग।
ओहो, अब यो वित्त आयोगलाई चाहिँ त्यसको एकाउन्टको जिम्मा
हो, वित्त आयोगले के भने त्यो बनाउने एउटा काम चाहिँ कानुन, एकीकृत कानुन बनाऊ भनेर भनेको 6 वर्ष भइसक्यो, अहिलेसम्म बनाएको छैन है। त्यसो भयो भने तपाईँलाई याद छ कि छैन, थाहा नहुन सक्छ, हाम्रो सोलर पावरको क्यापासिटी कति छ थाहै छैन।
थाहा छैन।
50,000 टेरावाट नेपालको एरियामा मात्रै सोलर चलायो भने, सोलरबाट हामीले चाहिँ सोलर पावर गेन गऱ्यो भने 50,000 टेरावाटको क्षमता छ भनेर भनेको छ हामीसँग छ।
त्यति टेरावाटको क्षमता उत्पादन गर्न फेरि लगानी गर्नु पर्ला नि।
अहिले बल्ल त्यो त अर्को बाटो छँदैछ। हामीसँग 100 मेगावाट मात्रै उत्पादन भएको छ सोलरको, होइन। त्यसै ग्रिन हाइड्रोजनको कुरो गरौँ। ग्रिन हाइड्रोजन भनेको
होइन, सम्भाव्यता मात्रै देखाइयो, उत्पादन र लाभ कहाँ भन्ने कुरा प्रश्न हो नि।
त्यो थाहा नभए कसरी गर्ने त?
यता
यो चाहिँ यति छ भनेर थाहा हुनु पऱ्यो नि।
नेताहरूले त अध्ययन गर्नु पर्यो नि, विज्ञहरू, तपाईँहरू त्यत्रो विज्ञहरू हुनुहुन्छ,
नेताले गर्ने होइन, विज्ञहरूले अध्ययन गर्नेलाई नेताहरूले गाइड गर्नु पऱ्यो। काम गर्ने त नेताले हो नि, काम देखाउने है, कानुन बनाइदिनु पऱ्यो।
आवश्यक कानुन बनाएर सहज।
कानुन बनाएर यतापट्टि चाहिँ त्यो अनुसारको चाहिँ कार्यक्रमहरू अगाडि बढाउने काम गर्नु पऱ्यो।
तपाईँहरू विज्ञहरूले बुझाउन सक्नु भएन कि त?
अब हामीले भनिराखेको भनै छ, मैले आर्टिकल लेखेको लेखेको छु, यस्तै टिभीहरूमा मैले भनेको भनेको छु, कतिले सुन्यो कतिले सुनेन थाहा छैन, होइन। यो पो रहेछ। जस्तो तपाईँ वर्षमा हामी एउटा यो ट्याक्सलको कुरा भयो, अर्को तपाईँ बालुवाको कुरा गरौँ। तपाईँ यो सिसा केले बन्छ थाहा छ तपाईँलाई? यो बालुवाबाट बन्छ, सिलिकन डाइअक्साइड भनेको।
थाहा छैन के बालुवाबाट भन्छ यो? हाम्रो त हरेक
हामी खोलामा जाँदाखेरि टल्किने छ नि, त्यही हो यो, होइन।
हजारौँ खोइ त उपयोगमा है हामी।
हामीसँग 6000 खोला नाला छ भने ती हरिमान श्रेष्ठजीले भन्नुभएको थियो। 45,000 किलोमिटर त्यसको खोलाको लम्बाइ छ, 6000 खोलाको। दुईवटा किनारा गर्ने 45,000 90,000 किलोमिटर भनेको, त्यसमा सबैमा बालुवा नहोला अरे, होइन, 20,000मा भयो होला अरे। बालुवाको कति क्वान्टिटी छ भने हामीले अनुमानै गरे छैन। हामीले यसरी ल्याएर भित्तामा लिप्ने बाहेक काम गरे छैन। यदि हामीले सिसा बनाउन सक्यो भए कति हुन्थ्यो होला?
यत्रो आयातित छ, सिसै सिसाको घर बन्छन्।
आयातित छ, कतिको आयातित छ हजुरलाई थाहा छ? छैन। 12 अरब पर इयर, 12 अरब बराबरको सिसा आयातित हुन्छ।
ल
यो कति 2078को कुरा हो, अहिले 3 वर्ष भइसक्यो त्यो।
त्यही त,
36 देशबाट आउँछ, चाइनाबाट, इन्डियाबाट, अस्ट्रेलियाबाट, जापान, कोरिया, अनि इजरायल, बेल्जियम, उता कोस्टारिका, यतापट्टि कोलम्बिया, अमेरिका, क्यानाडा, थुप्रो देशबाट आउँछ।
सिसा नै वार्षिक 12 अर्ब बराबरको होइन।
12 अरबको गत
हामी खाद्यान्न तरकारी माछा मासुको कुरा गरिरहेको थियौँ, लत्ता कपडा इलेक्ट्रोनिकको त अझ फरक छ, गाडीहरूको होइन, छुट्टै छ होइन।
त्यसको अब पाटो नै छुट्टै छ। अब यसको र मेटेरियल नेपालमा छ
अब भन्नुहोस्, मेरो यहाँ चाहिँ एउटा जटिल प्रश्न, यहाँले अहिले सिसाको भन्नुभयो, बालुवाबाट बन्छ यो, बालुवा त हाम्रा खोला नालीमा कति छ कति छ भन्नुभयो।
जति छ।
यो तीन तहको सरकार बनिरहँदा र यत्र सयौँ मन्त्री र सांसदलाई हामीले पालिरहँदा तपाईँहरू जस्तो विज्ञबाट यो ज्ञान लिएर उत्पादनतर्फ जाने चाहिँ कहिले भने के देश
अब यो टाइम लाग्छ, पहिला क्षमता विकास गर्नु पर्यो, होइन। एकैचोटि तपाईँले एकैचोटि त एसएलसी दिनु भएन होला नि, होइन?
क्षमता विकास?
एक कक्षा पढ्यो, दुई कक्षा पढ्यो, बिस्तारै दिनुभयो भने त्यस्तै हो।
अब नेपाल देश कहिलेदेखि रह्यो भन्नेमा पनि त हाम्रो होला नि त फेरि।
यो हाम्रो चाहिँ अब हामी नयाँ संरचनामा गएका छौँ। हाम्रो पुरानो संरचनाको हाम्रो मेन्टालिटी क्लियर भएको छैन, पुरानै संरचनामा बसिरहेको छ हाम्रो नेताहरू अथवा कर्मचारी साथीहरू। त्यसलाई चाहिँ नयाँ हामीले चाहिँ के भन्छ यो गाडी धुँदाखेरि होल के भन्छ होल बडी चेकअप भने जस्तै सर्भिसिङ गरे जस्तै त्यो गर्नुपर्छ, नभए हुँदैन।
सर्भिसिङ,
यो
नेताको होल बडी सर्भिसिङ गर्नु पर्यो।
नेताको मेन्टालिटीको, उसको पनि, कर्मचारीको पनि, होइन।
हजुर
त्यस कारण त्यो जस्तो हाम्रो कति भने यो 11 मिलियन टन चाहिँ यो क्वार्जाइट भएको चाहिँ खोला छ क्या हेटौँडामा।
हजुर,
70% क्वार्जाइट अथवा सिलिकन, 15% यो क्याल्सियम के भन्छ यो चुनढुङ्गा, 10% सोडियम अक्साइड भन्छ, होइन। 5% टुक्रा टाक्री सिसा मिलाएर 1700 डिग्री सेल्सियसमा तताइदियो भने यो सिसा बन्छ क्या। अनि रातो रङ हालिदियो भने रातो सिसा बन्छ, हरियो रङ हालिदियो भने हरियो सिसा बन्छ, निलो रङ हालिदियो भने निलो सिसा बन्छ, होइन।
ए
त्यो सिसाहरू बनाउन सक्ने हामीसँग के मेन यो हाम्रो हाइड्रो पावर पनि छ है, त्यस्तै हाम्रो यो ऊ पनि छ, मेटेरियल यहीँ छ, बजार पनि छ, तर एउटा सिसाको फ्याक्ट्री छैन नेपालमा। किन छैन भन्दा हाम्रो सबै माइन्ड कता गयो, ट्रेडतिर गयो क्या, उत्पादनतिर गएन।
बिचौलियाको काम गर्ने, बाहिरबाट उत्पादित सामान ल्याउने, सरकार पनि त्यसबाटै राजस्व आएको छ भनेर दङ्ग छ।
यस उता ल्याउने, अलिकति मार्जिन राख्ने, बेच्ने आउँछ। जस्तो गाडी 300% भन्सारको गाडी छ हामी, होइन,
हाम्रो नेताको ब्रेन चाहिँ वास गर्नै पर्ने बेला भएको है।
करिब करिब
हेर्नु त, हामी बिचौलियाको भूमिकामा राज्य पुरै संयन्त्र लागिरहेछ।
हो।
यति धेरै प्राकृतिक स्रोत छ उत्पादन गर्न सक्ने सबै।
अब तपाईँसित लामो कुरो पनि गर्नुपर्ने छ।
होइन, मैले एउटा चाहिँ अब यहाँलाई भने नि, अघि पनि भनेको थिएँ, व्यक्ति एक व्यक्तित्व अनेक, जुद्धबहादुर गुरुङ। तपाईँले पढेको त खास त प्राणीशास्त्र हो नि त टियुबाट होइन?
हो
अनि तपाईँले प्राकृतिक स्रोत व्यवस्थापन तथा दिगो कृषि कार्यक्रम नर्वेबाट मास्टर्स डिग्री गर्नुभयो होइन?
हजुर,
अहिले तपाईँ देशव्यापी घुमिरहनु भएको छ, अनुसन्धान र अध्ययनमा लागिरहनु भएको छ।
त्यस गरिरहेको छु,
आधा दर्जन बढी त पुस्तकै लेख्नुभयो, कलेज लेभलमा पढाइ हुन्छ, कोर्स बुकमा छ, नियमित लेखहरू पनि आइरहेकै छ प्राकृतिक स्रोतलाई कसरी उपयोग गर्ने भन्नेमा होइन?
लेखेँ, पढाएँ, हजुर, यस
देशमा यी प्राकृतिक स्रोत छन्, यसको सदुपयोग गरौँ भनेर यहाँको जोड त त्यही छ नि, वकालत
त्यति हो। मैले युट्युबहरू पनि मेरो इन्टरभ्यूहरू छ, हेर्नुभयो होला।
छ होइन? एउटा व्यक्तिले, एउटा लाहुरे परिवारमा जन्मेको जुद्धबहादुर गुरुङले यति धेरै नलेज राखिरहँदा अनि यति साधन स्रोत डाडुपन्यु चलाउने हाम्रो राज्यका संयन्त्रहरू, चाहे स्थायी सरकार भनेका प्रशासनिक निजामतीका हुन् या चाहिँ 5-5 वर्षमा आउने हाम्रा राजनेताहरू कहाँ रमाइरहेका छन् भने उत्पादनमा त हामी केही छैनौँ।
यिनीहरू चाहिँ उहाँ सबैजना चाहिँ अब यसमा चाहिँ हाम्रो ब्युरोक्रेसीहरूलाई अलिकति आफूले स्ट्यान्ड लिनुपर्ने, नेताहरूलाई यता लैजाउँ यता लैजाउँ भनेर गाइड गर्नुपर्ने, नेताहरूले त्यो कुरो बुझ्दैनन्, होइन।
त्यो नेतृत्व दिन सक्ने क्षमतासहित चाहिँ हाम्रो नेतृत्व आउनुपर्ने होइन?
ब्युरोक्रेसीहरूले के गर्नु पर्यो भने हजुर यो चाहिँ यसरी जाँदा राम्रो हुन्छ भनेर सिकाउनु पर्यो, होइन।
कर्मचारी भनेको कहाँ पुज्छन् र नेताहरू?
नेताहरूले पनि कर्मचारीको कुरा सुनिदिनु पर्ने, नेताहरू पनि भेटिन्छ नि त, सबै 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 त्यस्तो हुँदैन नि त।
इन्डिया जस्तो होइन नि, कर्मचारीको कुरा नेताले सुन्ने।
केही नेता त सुन्ने खालको पनि हुन्छ नि, केही राम्रो पनि गरिरहेको छन्, नगरेको चाहिँ होइन, गरिरहेछन् होइन। तर एकैचोटि हामीले होलसेलमा रिजल्ट खोज्ने भएको कारणले यो परिणाम अलिक थोरै बिगाऱ्यो भने धेरै हल्ला गर्ने।
होइन, हामी जुद्ध सर, हामी एकैचोटि रिजल्ट खोज्यो भनेर कसरी भन्ने र भने अमेरिका भन्दा त नेपालै पहिला हो नि त।
अब सङ्घीयता आएको 8 वर्ष भएन, अनि सङ्घीयता फेल भयो।
हजुर
अघि तपाईँले राष्ट्रिय सभामा कुरो उठ्यो भनेर भन्नुभयो नि त, होइन?
हो,
यस्तो खालको कुरा त होइन नि त। पहिला उसलाई चाहिँ प्रोपरली गाइड गरेको गरेन, राम्रोसँग संरक्षण गरेको गरेन, त्यसलाई गाइडिङ चाहिँ टेक केयर गरेको गरेन र जाऊ भन्दा जान सकेन भने पो फेल भयो त। त्यो उनलाई चाहिँ सबै कुरा नदिने होइन।
होइन फेरि होइन, सङ्घीयता आएपछि मात्रै नेपाल बनेको त होइन नि त। नेपाल त पहिलादेखि नै थियो नि त।
होइन,
नेपाल त फेरि सरकार पनि त अनवरत रूपमै छ,
सरकार छ, त्यो सब ब्युरोक्रेसी अनवरत रूपमा छ, सरकार पनि अनवरत रूपमा छ, तर त्यसको सिस्टमहरू परिवर्तन भइरहेको हुनाले
नभएको त होइन नि। लोकतन्त्र आएको 35 वर्ष भयो, गणतन्त्र आएको 18 वर्ष भयो।
हजुर त्यो
मलेसिया सिङ्गापुरको कुरा गऱ्यौँ भने 15 वर्षमा कायापलट गर्यो भन्छन्,
अब हाम्रो चाहिँ एउटा जियो पोलिटिक्सले पनि काम गरे होला अर्को कुरा एउटा। दोस्रो कुरो चाहिँ हाम्रो नेताहरूको बिचमा चाहिँ बढी चाहिँ यो आन्दोलन राजनीतिक उसलाई मात्रै बढी फोकस गर्यो, आर्थिक उपार्जनतिर अलिक कम ध्यान गयो।
उत्पादनपट्टि छैन होइन?
आजभोलि बल्ल अलिकति आर्थिक उत्पादनतिर जानुपर्छ कि भन्ने खालको कुराहरू अहिले चाहिँ बेला बेलामा इन्टरभ्यूहरू सुन्दाखेरि, आर्टिकलहरू पढ्दाखेरि यसरी त्यो खालको आउँछ होइन। यसो आउनु पनि राम्रो कुरा हो भन्ने मलाई लाग्छ।
अब यसमा चाहिँ यहाँ अहिले हामी प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र तीन तहको सरकारमा अब उपलब्धि के भन्नेमा पनि हामी समीक्षा गरेका छौँ होइन। एउटा सिसा मात्रै त वार्षिक 12 अर्बभन्दा बढी, यो अलि अगाडिकै तथ्याङ्क हो होइन, त्यसका बावजुद पनि होइन। अब चामलमा, खाद्यान्नमा, तरकारीमा, माछा मासुमा त्यस्तै छ, लत्ता कपडामा, इलेक्ट्रोनिक सामानमा, भेहिकल हामी सबै छ होइन। तर हामीले त त्यो इन्धन भेहिकलको सबै प्रतिस्थापन गर्न सक्ने सामर्थ्य त नेपालसँग छ नि होइन।
छ।
प्राकृतिक स्रोत, खोला नाला,
यसो हेर्नुहोस्, त्यसको लागि
अब कहिलेसम्म पर्खिन पर्ने?
सुन्नुहोस् न, अब हाइड्रोजन ऊर्जा भन्ने हाइड्रोजन इनर्जीको कुरा आएछ।
केयुले अभ्यासमा पनि देखायो त्यो प्र्याक्टिकल्ली।
यो हाम्रो नेपालको लागि नयाँ हो, विश्वको लागि नयाँ होइन। 1927मा नर्वेले 100 मेगावाटको हाइड्रोजन ऊर्जाबाट युरिया मल बनाएको थियो। 1945मा होइन विश्वयुद्ध लड्दाखेरि नागासाकी र हिरोसिमामा एटम बम भनेको थियो नि, हाइड्रोजन बम हान्यो भने हामीले न्युज पढ्नुभयो होला। सामान्य ज्ञानमा हाइड्रोजन बम कसले हान्यो, नागासाकी र हिरोसिमा कहाँ हान्यो भन्दा भन्ने अब 1969मा रकेट एपोलो 11 त्यो चन्द्रमामा गयो नि, त्यसको ऊर्जा पनि हाइड्रोजन ऊर्जा थियो कि। तर 1950देखि यता आउँदाखेरि यो पेट्रोलियम जुन पोलिटिक्स भन्छौँ, पेट्रोल पोलिटिक्सले चाहिँ खाइदियो कि होइन, पेट्रोल पोलिटिक्सतिर लाग्यो। त्यो त यदि हामी हाइड्रोजन पानीबाट बन्ने हो, हाइड्रोजन पानीलाई इलेक्ट्रोलाइसिस गरिदियो भने हाइड्रोजन र अक्सिजन बन्छ। अक्सिजन मेडिकल साइन्समा प्रयोग हुने, अस्ति कोभिडको बेलामा अक्सिजन प्रयोग यो हाइड्रोजन हामीले जे गरे पनि हुन्छ,
इन्धनको विकल्पमा, इन्धनको यो अहिले जुन आयातित इन्धन छ नि, त्यसको विकल्पमा हामीले हाइड्रोजनलाई ल्याउन सक्छौँ, तर महँगो पर्छ भन्छ नि यो।
इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। यस, त्यसको विकल्पमा प्रयोग गर्न सकिन्छ। अब नर्वेले $6 पर लिटर हो। $6 भनेको कति हो? एक लिटरले यहाँदेखि बागलुङसम्मको ड्राइभ, यस, एक लिटरले काठमाडौँबाट बागलुङसम्म आउँछ गाडी,
पेट्रोल र डिजेलभन्दा यो सस्तो पर्छ त? ओहो, हाइड्रोजनबाट।
हाइड्रोजन गाडी चलायो भने एक लिटरले $6 हो त्यो।
तपाईँ नर्वे जस्तो विकसित देशमा पढेर आउनुभयो होइन, उच्च शिक्षा पढेर आउनुभयो, यो नलेज रहेछ, बोलिरहनु भएको छ होइन। अहिले तपाईँ निर्णायक तहमा पनि हुनुहुन्छ, योभन्दा अगाडि प्राकृतिक संरक्षण कोषमा पनि हुनुहुन्थ्यो, अहिले वित्त आयोगमा पनि हुनुहुन्छ, तीन तहको सरकारको समन्वय गर्ने भूमिकामा पनि हुनुहुन्छ होइन। ल न, काहीँबाट त सुरु गरौँ, कुनै एउटा प्रदेशबाट त सुरु गरौँ।
त्यसरी त अब हाम्रो चाहिँ एउटा मात्रै यस्तो हुँदो रहेछ कि एउटा संरचना एउटैले गरेर नहुँदो रहेछ कि कलेक्टिभ वर्क
यसलाई बागमती प्रदेशबाट चाहिँ ल यो फोकस भनेर तपाईँले
होइन, कलेक्टिभली गर्दाखेरि अब जस्तो हजुरले भन्नुभयो नि अघि केयुबाट सुरु भएछ हाइड्रोजनको भने जस्तै, तपाईँले हाइड्रोजन बढी भयो भने एटमोस्फियरमा भएको नाइट्रोजनसँग मिलाइदियो भने युरिया भन्छ, कार्बन डाइअक्साइड मिलाइ युरिया भन्छ, नाइट्रोजन मिलाइदियो भने अमोनिया भन्छ नि, तपाईँको फर्टिलाइजर त्यहीँ तयार हुन्छ क्या,
हाम्रो सरकारलाई जहिले युरिया मलको हाहाकार छ।
हाहाकार छ त्यसो। अनि अहिले जुन अहिले 3 खरब बराबरको पेट्रोल इम्पोर्ट गर्छ नि, त्यो त यसले रिप्लेस गरिहाल्छ नि। हामीसँग 225 बिलियन क्युबिक घनमिटर पर इयर हाम्रो पानी बगिरहेछ, बाहिर खोलामा बगिरहेछ, त्यो खेर गइरहेछ त्यो भने त्यो पानी फ्रेस वाटर र मराइन वाटर, साल्ट वाटर भन्ने दुई किसिमको पानी हुन्छ।
अहिले तपाईँले भनेको
विश्वमा जति पानी छ त्यसको 3% मात्रै फ्रेस वाटर छ र 97% सल्ट वाटर छ।
सल्ट
सल्ट वाटरलाई प्रोसेसिङ गर्दा एक लिटरलाई 45 लिटर के अरे 9 लिटरको 1 लिटर चाहिँ ऊ बन्छ, के भन्छ यो हाइड्रोजन इनर्जी बन्छ भने हाम्रोले 1 लिटरको ए के अरे 45 लिटरको 1 लिटर बन्छ सल्ट वाटरबाट, हाम्रो 9 लिटरको 1 लिटर हाइड्रोजन बन्छ क्या। 9 लिटर भनेको कति? 20 रुपियाँ बोतल पानी किन्यो भने कति भयो त?
पानी।
180 रुपियाँ भयो।
यो जुद्धबहादुर गुरुङ सरले चाहिँ अहिले हामीसँग टिभीसँग कुरा गर्दा एउटा सपना बाँडिरहनु भएको छ कि साँच्चैकै सम्भाव्यताको अभ्यासमा देखिएको ज्ञान चाहिँ बाँडिरहनु भएको छ।
अब यति प्र्याक्टिकल प्रुफ भइसकेको छ। अब क्लाइमेट चेन्जको इम्प्याक्ट भनेको छ अहिले 1.5 डिग्रीमा मेन्टेन गर्ने भनेको छ पेरिस एग्रिमेन्ट अनुसार होइन। हामीले चाहिँ 2045 सालसम्ममा हामी चाहिँ उसमा झार्छौँ भनेको छ, जिरो के भन्छ कार्बन इमिसन जिरो बनाउँछौँ भनेको छ। यसले पनि सहयोग पर्छ, ग्लोबल क्लाइमेट चेन्ज पनि यसले ठुलो इम्प्याक्ट पारेको हुन्छ। यसकै लागि मैले 2009मा सगरमाथामा चाहिँ हामीले क्लाइमेट चेन्जको समिट गराएको मैले हो, कालापत्थर मिटिङ गराएको मैले हो।
कालापत्थरमा
आज 15 वर्ष अगाडि डिसेम्बर 9 को तारिक 4 तारिकको दिन ग्लोबल्ली एटेन्सन होस्, हाम्रो हिमालहरू पग्लेछ क्लाइमेट चेन्जले गर्दा, कार्बन फ्युलहरू इमिसनले गर्दाखेरि हाम्रो चाहिँ हिमालहरू पग्लिरहेछ, प्लिज एटेन्सन, ग्लोबल एटेन्सनको लागि गरे हो।
आजभन्दा 15 वर्ष अगाडि कालापत्थरको त्यो मन्त्री परिषदको बैठक विश्वकै ध्यान आकर्षित गरेको थियो।
अस्ति गुटरेज आएर पनि प्रशंसा गरेर जानुभयो नि।
कहिलेकाहीँ चाहिँ हाम्रो जुद्धबहादुर गुरुङ सरको यो केही अभ्यासहरूलाई हेर्ने हो भने चाहिँ अलिक मास्टर माइन्ड हो कि जस्तो पनि लाग्छ कि। तपाईँले एउटा ल्याउनु भएको थियो नि नेपालमा खुला चिडियाखानाको अवधारणा, त्यो कार्यान्वयन कहीँ आएन, तपाईँले प्रचार चाहिँ व्यापक गर्नुभयो,
म चाहिँ एनटिएनसीको मेम्बर सेक्रेटरी हुँदाखेरि पहिलो हाम्रो बैठकले के गरेको थियो, एउटा काठमाडौँको जू चाहिँ साँघुरो भयो, जाउलाखेलको जू चाहिँ 6 हेक्टरको मात्रै छ, त्यो साँघुरो भयो।
साँगुरो भयो,
काठमाडौँको बासिन्दाहरू 60 लाख जति छ टोटल भेलीभरिमा, अनि माइग्रेन्टहरू आउने जाने गर्दा अझै थपिन्छ होइन। अनि त्यसरी यो फेरि हाम्रो इकोनोमी पनि बढिरहेछ होइन, ठुलो ठाउँमा रहेछ भने सूर्य विनायकमा हामीले चाहिँ 9वटा ठाउँमा चाहिँ अध्ययन गर्ने भने 9 ठाउँमा अध्ययन गर्दै सबभन्दा बेस्ट चाहिँ ठाउँ सूर्य विनायक लागेको थियो।
त्यो कन्सेप्ट बुझेँ, यो सानो भयो ठुलो ठाउँ ल्याउनु पऱ्यो, यो कार्यान्वयन किन आएन भनेको के?
त्योमा नेपाल सरकारको अलिकति इच्छा प्रकट भएन, क्याबिनेट चेन्ज भएन।
वन मन्त्रालयसँग कुरा मिलेन।
मन्त्री म 5 वर्षमा 7वटा मन्त्री त मैले बेहोरेको, मन्त्री बिचको भावना फरक, 1 अरब 1 करोड रुपियाँ छुट्याएको बल्ल बल्ल, त्यो पनि पैसा नदिएर त्यतिकै कोल्याप्स भएर गयो।
त्यो कार्यान्वयन चाहिँ अब के तपाईँ मन्त्री भयो भने मात्रै आउने भयो?
कार्यक्रम अहिले होइन, म मन्त्री हुनु छैन मलाई, त्यो
अब विज्ञको रूपमा सुझाव त आएन, सुझावको आधारमा त
कार्यक्रम कार्यान्वयन भइदियो हुन्छ। त्यसपछि म पोखरामा पनि मैले एउटा त्यो चिडियाखानाको रूपमा एउटा चाहिँ एरिया चाहिँ हामीले पत्ता लगाएर कार्यान्वयनको स्टेजमा छौँ।
खुला चिडियाखाना
रूपताल र बेगनासतालको बिचमा एउटा डाँडो छ, बन्दैछ त्यहाँ फुल चिडियाखाना बन्दैछ।
त्यहाँ बन्दैछ अब खुला चिडियाखाना, त्यो बनेपछि हामी भिजिट गरौँला त्यहाँ पनि सरको आइडियामा बनेको त्यो चिडियाखाना।
धन्यवाद त्यसको लागि। अरू अरू पनि बन्दैछ, तर
एउटा भन्नु त, तपाईँले लामो समय राष्ट्रिय प्रकृति संरक्षण कोषमा सदस्य सचिव रहेर काम गर्नुभयो र तपाईँले त्यति बेला नै पनि एकदमै कम राजस्व उठ्ने ठाउँमा 66 करोडभन्दा बढी राजस्व उठाएको थियो भनेर तपाईँले दाबी गर्दै आउनु भएको छ होइन? एउटा मलाई जान्न मन लाग्यो, तपाईँ प्रकृति प्रेमी पनि हुनुहुन्छ, वातावरण प्रेमी, प्राणी प्रेमी हुनुहुन्छ होइन? यो सरकारले यो जुन भूमि सुधार, भूमि सम्बन्धी अध्यादेश ल्यायो नि, यो चाहिँ नेपालको प्रकृतिसँग खेल्न खोज्यो, प्रकृतिलाई व्यापारीकरण गर्न खोज्यो र निकुञ्जहरू मास्नलाई, यो व्यापारीलाई जिम्मा लाउनलाई यो आयो भन्छन्, तपाईँ के बुझ्नुहुन्छ यसमा?
यो भूमि ऐन जहिले अहिले अहिलेको भूमि अध्यादेशको कुरो गर्नुभएको, त्यो अहिलेको अध्यादेशले के गर्न खोजेको छ भन्ने मैले पढेको त छैन।
हजुर, त्यो राम्रो छ भनेको
त्यो चाहिँ राम्रो छ है,
तपाईँको सुझावमा आएको हो त्यो?
मेरो सुझावमा आएको होइन, तर त्यो राम्रो छ किन छ भने अहिले अव्यवस्थित जुन खालको लाल पूर्जा बिना घरहरू बनिरहेको छ, भालुबाङ छ नि, त्यो बुटवलको कतिपय बस्तीहरू त्यो लिगलाइज छैन, भालुबाङको बस्तीहरू लिगलाइज छैन। त्यस्तो खालको बस्तीहरूमा लिगलाइज गर्ने प्रोसेसमा आएको भन्ने मैले बुझेको छु।
त्यो त बाहिर भनेको चाहिँ त्यो हो, निकुञ्ज क्षेत्रमा हाइड्रो लाने
त्यो भित्री कुरो मैले बुझेको छैन है। निकुञ्ज क्षेत्रमा हाइड्रो लाने त अब सरकारको चाहिँ नेताहरूको अलिअलि मनपरी तन्त्रले गर्दा गएको हो, यो चाहिँ हुँदैन हुँदैन।
लान हुन्छ,
त्यो तपाईँको पनि कुनै शरीरहरू कुनै गोप्य अङ्ग हुन्छ नि त, सुरक्षित राख्नुपर्ने हुन्छ नि, छोपेर राखिन्छ नि, त्यस्तै सुरक्षित ठाउँहरू चाहिन्छ हाम्रो लागि, हाम्रो चाहिँ देशको लागि अथवा इन्भाइरोमेन्टको लागि।
अलिक छोपेरै राखिन्छ बढी।
जस्तो माडीको कुरो गरौँ, चितवनको माडी यस्तो तडपिएर बसेको छ, चारैतिर निकुञ्जले घेरेर बसेको पालिका नगरपालिका हो। तर ग्लोबल कम्युनिटीको लागि उसले कन्ट्रिब्युसन गरिरहेछ क्या। यदि त्यो मासिदिएको भएदेखि त्यहाँ गैँडाहरू पनि मासिएर जान्थ्यो होला, हात्तीहरू बाघहरू मासिएर जान्थ्यो होला होइन। तर ग्लोबल कन्ट्रिब्युसन भइरहेको छ, तर उसले माडीले आफूले चाहिँ खपिरहेछ, त्यो पीडा चाहिँ खपिरहेछ। त्यसको लागि छुट्टै कम्पेन्सेसन दिनुपर्छ भन्ने हाम्रो आयोगको पनि मान्यता हो।
एउटा जाँदा जाँदै हस् हस्, एउटा चाहिँ छोटकरीमा यो अहिले पूर्वी पहाडी जिल्ला ताप्लेजुङ पाथिभरा मुकुमलुङ क्षेत्रमा यो धार्मिक आस्थाको रूपमा रहेको भनेको छ नि, त्यहाँ केबल कार जाने कि नजाने भन्ने छ नि, एउटा विज्ञको हिसाबमा, प्रकृतिलाई बुझेको हिसाबमा नेपालका हर कुना काप्चा यहाँ अध्ययन गर्नु भएको छ, त्यो क्षेत्रमा चाहिँ केबल कार लान हुन्छ कि हुँदैन भन्ने हुन्छ कि?
त्यस्तै खालको अरू अरू पनि छ भनौँ न, मजाले हुन्छ हुन्छ।
त्यसले के आर्थिक समृद्धि ल्याउँछ?
आर्थिक म 1992मा अरुण भ्यालीको विश्व ब्याङ्कको त्यो हाइड्रो पावर अरुण थरको अध्ययन टोलीमा डाक्टर गुरुङको टिममा चाहिँ भ्याली रुट गर्ने कि हिल रुट गर्ने अध्ययनको टोलीमा जाँदाखेरि त्यहाँको के भन्दै थिएँ, उनीहरूले चाहिँ यो त्यहाँको चाहिँ भारी बोक्ने भरियाहरूले हाम्रो चाहिँ भारीको नामलाई खोसिने भयो, नल्याइदिनुहोस् भनेर भनेको थियो कि
अहिले पनि त्यही भन्छन्, 800 जति भरिया छन् रे, हाम्रो उठीपास हुन्छ भन्छन् उनीहरूले भने होइन, उनीहरूका प्रतिनिधिहरूले।
हो। अनि तिनीहरूले के भन्यो भने तिनीहरूलाई हामीले के भन्यो भने गाडी आएपछि लोड अनलोड गर्ने काम पाउँछ, विकल्प सुझाइदिएको, तपाईँहरूले आफैले लाँदा नो प्रब्लम छ।
भनेपछि मुकुमलुङ क्षेत्रमा केबल कार लाँदा नो प्रब्लम, स्थानीयले के नबुझेर विरोध गरे?
यस्तो हो, त्यो एउटा धार्मिक आस्थामा अलिकति चोट पुऱ्याएको भन्ने हिसाबले हो होइन। धार्मिक आस्था आफ्नो आफ्नो हुन्छ नै, त्यसलाई सुरक्षित गरिदिनुपर्छ। तर उहाँहरूले त्यो धार्मिक आस्थामा चोट पुर्याउने गरेर त्यो केबल कार बनाएछ जस्तो मलाई लाग्दैन।
हस्, यति मात्रै मैले बुझेँ। अर्को व्यवसायमा हामी डिटेलमा फेरि विकासको संरचनामा, आविष्कारको क्षेत्रमा फेरि छलफल गरौँला। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङसँग तीन तहको सरकार छ, सङ्घीयतामा मुलुक छ, स्थानीय स्रोतको बाँडफाँड र रोयल्टीको अवस्था के छ र यसको भूमिका, प्रभावकारी भूमिका के छ लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।